हामीहरूको बीचमा परमेश्वरको वचनबाट हामीलाई प्रकाश पारिदिनुहुनेछ। यो समय उहाँलाई।
अनलाइनमा उपस्थित सम्पूर्ण प्रभुका जनहरू, विभिन्न अनलाइन माध्यमबाट जोडिनुभएका मित्रहरू अनि हाम्रा सबै परिवारका सदस्यहरू, तपाईहरू सबैलाई यो वर्षको ख्रीष्ट येशूको जन्मको दिनलाई विशेष महत्त्वका साथ परमेश्वरबाट हामी उहाँको शुभेच्छा शान्तिको कामना गर्दै तपाईहरूलाई मेरो तर्फबाट ह्याप्पी क्रिसमस भन्दै आज परमेश्वरको वचनबाट तपाईहरूलाई विशेष सन्देश दिनको निम्ति म यहाँ तयार भएको छु। परमेश्वरको वचनबाट हामी हेर्नेछौँ लूकाको सुसमाचारबाट ख्रीष्ट येशूको जन्मको तयारी। यो आज चाहिँ हामी प्री क्रिसमस प्रोग्राम मनाउँदैछौँ, यसकारण वचन पनि प्री क्रिसमस नै छ। यसकारण म तपाईँहरूको माझमा पढ्छु पहिला। यो चाहिँ लूकाको सुसमाचार 1 अध्यायको 26 देखि 38 पदसम्म म पढ्छु। छैठौँ महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाऊदको घरानाको योसेफ भन्ने एउटा मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा-पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँको पुर्खा दाऊदको सिंहासन दिनुहुनेछ। उहाँले याकूबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाब दिए र भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमी माथि पर्नेछ। यसै कारण जो जन्माउनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनुहुनेछ। हेर, तिम्री नातेदार एलिसिबाले पनि तिनको वृद्धावस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाएकी थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुको दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। अब हामीले यस खण्डमा विशेष गरिकन परमेश्वरले कसरी येशू ख्रीष्टको जन्मको तयारी गर्नुभएको छ र यसको अगाडिको ब्याकग्राउन्डहरू हामीले यहाँ हेरेका छौँ। र अहिले म तपाईँहरूलाई विशेष गरिकन एउटा बाइबलबाटको घटनाहरूलाई एकचोटि फेरि हेर्नेछौँ। यहाँ विश्वासको कुरा सबैभन्दा ठुलो कुरो लेखेको छ। क्रिसमस त हामी मनाउँछौँ, सारा संसारले मनाउँछ। आफ्नो घर सजाउनेदेखि लिएर झिलिमिली बत्ती बाल्नेदेखि लिएर क्रिसमसको ग्रिटिङ्सहरू साटासाट गरेर क्रिसमस कार्डहरू पठाएर, गिफ्टहरू पठाएर अनि सन्देशहरू विभिन्न प्रकारले दिएर। तर कुरो चाहिँ के हो त भन्दाखेरि यो सबै गरे तापनि हामीले विश्वास गरेका पनि होला, तर हाम्रो विश्वासलाई व्यवहारमा हामीले ल्याएका छौँ त। विश्वासले चाहिँ कामको माग गर्छ र हामीले विश्वास मात्रै गरेर पुगेन, अथवा बाहिरी कामहरू मात्रै झिलिमिली भएन, तर हाम्रो जीवनबाट त्यो विश्वासको प्रदर्शन गर्नुपर्छ भन्ने कुराहरू हामी देख्छौँ। जब नोआलाई डुङ्गा बनाउनलाई परमेश्वरले आग्रह गर्नुभयो, भन्नुभयो, उहाँले कहिले पनि सोचेको थिएन कि यस्तो पानी कहिले पनि अघि परेको थिएन। हामीले देख्छौँ कहिले नदेखेको ठाउँ जानलाई अब्राहमलाई आफ्नो परिवारसहित जानको निम्ति आज्ञा गर्नुहुन्छ र उहाँले सबै कुरा अघिबाटै कुनै कुरा नबुझे तापनि अब्राहमले इसहाकलाई बलि दिन तयार भएको पनि हामी देख्दछौँ। परमेश्वरले अराएको कुरा भन्नको निम्ति उनले साहस गरेको हामी देख्दछौँ। उसलाई थाहा थियो मैले जुन कुरा भन्दैछु यो कुराले फारो राजा रिसाउनेछ, तरै पनि उसको विश्वासले गर्दा उसले त्यो भन्नलाई सक्यो। हामी विश्वासमा दाउदले गोलियत जस्तो अजङ्गको मान्छेलाई, जसले चाहिँ इजरायलीहरूलाई धम्की दिइरहेको थियो, उसलाई मार्नको निम्ति उसले परमेश्वरमा भरोसा गर्यो, विश्वास गर्यो अनि उसले त्यो काम गर्न सक्यो। विश्वासद्वारा एलियाले परमेश्वरको निम्ति एउटा वेदी बनाएर तयार गरेर बाल देवताको अगमवक्ताहरूलाई चुनौती दिन सक्यो। एस्तर रानी हमानको षड्यन्त्र, यहुदीहरूलाई नरसंहार गर्ने त्यो षड्यन्त्रलाई बताउनको निम्ति राजाको उपस्थितिमा गएर राजालाई भन्नको निम्ति ऊ तयार भयो। उसलाई थाहा थियो, उनलाई थाहा थियो राजा रिसायो भने यो कुराले चाहिँ मलाई मार्न पनि सक्छ, मलाई जेलमा हाल्न पनि सक्छ भन्ने एस्तर रानीलाई प्रश्न थियो। विश्वासद्वारा यहोशू र कालेबले कनान देशमा प्रवेश गरी इजरायलीहरूलाई बसोबास गर्नलाई ऊ तयार भएको हामी देख्दछौँ। हामी पनि तिनीहरू मध्येकै मानिसहरू हौँ। के हामीले परमेश्वरको वचनमा विश्वास गरेर आज्ञाकारी हुन सक्छौँ? हामीले अहिले गरिरहेको मानिसहरूको सेवामा परमेश्वरले मलाई आशिष दिनुहुन्छ भनेर हामी विश्वास गरेर सेवा गरेका छौँ। तपाईँलाई कुनै जिम्मा दिनुभएको छ युथ मिनिस्ट्रीको, युथको रेखदेख गर्नलाई, के त्यो युथको मिनिस्ट्रीको लिडरले मैले परमेश्वरको सेवा गर्दैछु भन्ने कुरामा विश्वास छ? हामीले देख्दछौँ परमेश्वरले क्वायर झुन्डलाई विशेष जिम्मा दिनुभएको छ र उहाँहरूले परमेश्वरमा म विश्वास गर्छु, मैले उहाँको सेवा गरिरहेको छु भनेर। के घरेलु सङ्गतिको जिम्मा लिने व्यक्तिले परमेश्वरको सेवा मैले गरिरहेको छु, अगुवाई गरेको छु भनेर तपाईँ विश्वास गर्नु सक्नुहुन्छ? के सन्डे स्कुलको टिचरहरूले म नानीहरूको सेवा गरेर परमेश्वरलाई मैले सेवा गर्दैछु भन्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँ जोसुकै होस्, क्रिस्चियन होस् अथवा तपाईँ अक्रिस्चियन, विश्वासी होस् नविश्वासी होस्, तपाईँले गरिरहनु भएको काम परमेश्वरले मलाई दिनुभएको जिम्मा हो र म उहाँमा विश्वास गरेर भन्न सक्छु कि परमेश्वरले मेरो कामलाई, सेवालाई उहाँले ग्रहण गर्नुभएको छ। त्यसकारण हामी चाहे यो वर्सिप सर्भिसको कुरा गरौँ, चाहे कुनै पनि सेवाहरू होस्, परमेश्वरमा हामी विश्वास र भरोसा गऱ्यौँ भने, उहाँमा हामीले यो सेवा गर्छौँ भने परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। अब हामीले क्रिसमसको यो अहिले भर्खरै पढेको प्यासेजबाट यो कुरालाई प्रष्ट गर्ने म जमर्को गर्नेछु। पहिलो कुरा, तपाईँले यो घटनामा हेऱ्यो भने त्यहाँ अनपेक्षित नचिताएको अनुरोध परमेश्वरबाट मरियम र युसुफलाई आउँछ। उनीहरूले कहिले पनि चिताएको थिएन कि यस्तो किसिमको अनुरोध परमेश्वरले हामीलाई गर्नुहुन्छ भनेर।
न त मरियमले न त युसुफले चिताएको थियो। परमेश्वरले आफ्नो महान योजना उनीहरूको निम्ति उनीहरूको जीवनमा प्रकट गर्न लाग्नु भएको थियो। परमेश्वरको योजना मरियम र युसुफबाट अचम्मको प्रकारले उनीहरूलाई प्रयोग गर्नुहुन्छ भनेर उनीहरूले कहिले चिताएको पनि थिएन। त्यसकारण नचिताएको एउटा अनुरोध यहाँ आउँछ। कहीँ कतैबाट ठोस रूपमा यो अनुरोध आएको थिएन, सुनेको पनि थिएन। यो अनुरोध परमेश्वरबाट आएको थियो। उनीहरूको क्षमताभन्दा, उनीहरूको बुद्धिभन्दा, उनीहरूको सामर्थ्यभन्दा पनि ठुलो र मानिसको चित्तमा हेर्ने हो भने उनीहरूको दृष्टिकोणमा असाध्यै गाह्रो काम परमेश्वरले मरियम र युसुफलाई अराएको हामी देख्दछौँ। परमेश्वरले मरियमलाई रोज्नुभयो कि युसुफलाई रोज्नुभयो, किनकि उसको पत्नी मरियमलाई परमेश्वरले कृपा देखाउनु भएको थियो। तपाईँलाई परमेश्वरले रोज्नु भएको छ, तपाईँ कृपा पात्र हुनुहुन्छ र परमेश्वरले एउटा विशेष काम तपाईँलाई अराउन चाहनुहुन्छ। के तपाईँ गर्न तयार हुनुहुन्छ? तपाईँले कहिले नचिताएको, नसोचेको, अनअपेक्षित त्यस्तो प्रकारको काम प्रभुले आज तपाईँलाई अराउनुहुन्छ भने के तपाईँ गर्न तयार हुनुहुन्छ? यिनीहरूले गरेको हामी देख्दछौँ। मरियमलाई परमेश्वरले रोज्नुभयो, तर उसको जीवनबाट परमेश्वरले युसुफलाई पनि प्रयोग गरेको हामी देख्दछौँ। तपाईँले ख्रीष्ट येशूमा विश्वास गरेको कारणले तपाईँको साथीलाई परमेश्वरले अचम्म प्रकारले तपाईँद्वारा रोज्न चाहनुहुन्छ, काम गराउन चाहनुहुन्छ। युसुफ त केही पनि थिएन वास्तवमा। युसुफलाई परमेश्वरले छान्नु भएको कारण चाहिँ मरियमको कारणले हो, किनकि मरियम चाहिँ परमेश्वरको दृष्टिमा कृपा पात्र थिइन्, जसको कारणले युसुफ पनि कृपा पात्र हुन गयो। र परमेश्वरको महान योजनामा मरियम मात्रै होइन, युसुफलाई पनि परमेश्वरले समावेश गर्नुभएको छ। तपाईँ कल्पना गर्नुहोस्, तपाईँको साथीले प्रभुलाई चिनेको छैन, तर तपाईँले चिनेको कारणले तपाईँको साथीलाई पनि परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। तपाईँको घरमा तपाईँ मात्र विश्वासी हुनुहुन्छ, तपाईँ कल्पना गर्नुहोस्, तपाईँको कारणले तपाईँको घर परिवारलाई परमेश्वरले बचाउन चाहनुहुन्छ। तपाईँ कल्पना गर्नुहोस्, तपाईँ सँगै खाटमा सुत्ने तपाईँको श्रीमानले प्रभुलाई पाउनु भएको छैन, तर तपाईँले पाउनु भएको छ भने तपाईँको कारणले तपाईँको श्रीमान पनि कृपा पात्र हुन सम्भव छ। तर तपाईँले विश्वास गर्न सक्नुहुन्छ? परमेश्वरको नजरमा हामी देख्दछौँ बडो उदेकको काम र हामीले नचिताएको, नसोचेको र कहिले कहिले हामीलाई एकदमै गाह्रो लाग्ने कठिन काम परमेश्वरले हामीलाई अराउनुहुन्छ। मानिसको नजरमा कठिन होला, तर परमेश्वरको नजरमा कठिन हुन सक्दैन। यदि तपाईँ र मैले उहाँमा विश्वास गर्छौँ भने हरेक कठिन कामहरू, हरेक अप्ठ्यारो कुराहरू पनि परमेश्वरले सम्भव गर्नुहुन्छ भन्ने कुरा क्रिसमसको यो मेसेजले तपाईँ र मलाई एकचोटि फेरि परमेश्वरमा भरोसा गर्नको निम्ति इङ्गित गरेको हामी बुझ्न सक्छौँ। जकरियाले परमेश्वरको वचनमा प्रश्न गरेका थिए, यो मैले कसरी जान्ने, यो मैले कसरी जान्ने, म बुढो भएँ र मेरो श्रीमती को उमेर पनि ढल्किसकेको छ, सम्भव छ यो? तर मरियमलाई यस्तै कुरा परमेश्वरको स्वर्गदूतले भन्दाखेरि त्यहाँ तपाईँले प्रश्न गरेको जस्तो त देखिन्छ, तर वास्तवमा त्यो प्रश्न होइन। तपाईँले बाइबल राम्रोसँग हेर्नुहोस् त, त्यहाँ प्रश्नवाचक चिन्ह छैन। उल्था गर्दाखेरि त्यस्तो प्रश्न गरेको जस्तो देखिएको छ, तर उसले प्रश्न गरे होइन। यो उहाँले हो अप्ठ्यारो त थियो, कष्ट त थियो, होइन, सम्भव त थिएन जस्तो लाग्छ उसलाई, तर परमेश्वरमा विश्वास गरेको हामी देख्दछौँ। अब दोस्रो कुरा हामी हेर्ने हो भने यहाँ अनअपेक्षित प्रतिकार, नचिताएको प्रतिकार अब गरेको हामी देख्दछौँ। 34 पदमा हेर्नुहोस् त, तपाईँहरूले आफ्नो आफ्नो बाइबलमा मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ? प्रश्न छैन, त्यहाँ प्रश्नवाचक चिन्ह छैन। किनकि म एक कन्या हुँ। यो हुन सक्छ होला र? म त एकजना कन्या मात्रै हुँ भनेर त्यहाँ स्वर्गदूतसँग प्रतिकार गरेको हामी देख्दछौँ। तपाईँ र मैले पनि कतिचोटि प्रतिकार गर्छौँ। प्रतिकार गर्नु ठिकै छ, तर परमेश्वरमा भरोसा नगरेर अविश्वास गरेर प्रश्न गर्नु चाहिँ त्यो तपाईँ र मेरो निम्ति नोक्सानी हो। हुन्छ हुन सक्छ र यो कन्या मरियमबाट पनि जन्मन सक्छ र ख्रीष्ट येशूबाट पनि उद्धार र मुक्ति पाइन्छ र उहाँले हामीले निको पार्न सक्नुहुन्छ र के परमेश्वरले मलाई यो अवस्थाबाट माथि उठाउन सक्नुहुन्छ र के एउटा निर्बुद्धि मानिसलाई परमेश्वरले बुद्धि दिन सक्नु? तपाईँले आफैमा आफ्नो कमजोरी मात्र देख्नुभयो, तर परमेश्वरमा तपाईँले विश्वास गर्न सक्नु भएन भने यो काम तपाईँ र मेरो जीवनमा सम्भव हुन सक्दैन। प्रतिकार गर्नुहोस्, तर उहाँमा विश्वास गर्नुहोस्। कतिचोटि हाम्रो बुद्धिले भ्याउन सक्दैन परमेश्वरको वचनलाई, तर तपाईँ र मलाई शङ्का त आउला, तर याद गर्नुहोस् परमेश्वरको वचनमा भने चाहिँ उहाँमा विश्वास गर्नु चाहिँ बडो महत्त्वपूर्ण कुरो यो क्रिसमस म्यासेजले दिन्छ। ख्रीष्ट येशूलाई जान्नु, उहाँको क्रिसमसको विषयमा हामी थाहा गर्नु अथवा सेलिब्रेसनमा सहभागी हुनु, मिठो मिठो खानु र क्रिसमसको ग्रिटिङ्सहरू एक्सचेन्ज गर्नु, यो ठुलो कुरो होइन। ठुलो कुरो त्यो क्रिसमसको प्रभुलाई तपाईँले प्रतिकार गर्दै हुनुहुन्छ कि भरोसा गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ कि उहाँलाई इन्कार गर्नुहुन्छ? यो सबैभन्दा महत्त्वपूर्ण आजको यो क्रिसमस सन्देशको महत्त्वपूर्ण भाग हो। तेस्रो कुरो हामीले यहाँ देख्दछौँ अनअपेक्षित हौसला, नचिताएको हौसला परमेश्वरले मरियमलाई दिँदछ। यहाँ लेखिएको छ 37 पदमा, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। मरियमले जब यो प्रतिकार गरेको थियो, परमेश्वरको दूतले के भन्छ भने, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। उहाँको इच्छालाई टार्न कसैले सक्दैन। उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँ सार्वभौम हुनुहुन्छ र उहाँको इच्छा चाहिँ उहाँले पुरा गर्नुहुन्छ। परमेश्वरले चाहनु भएको कुरो के थियो त भन्दाखेरि कन्या मरियमबाट येशू ख्रीष्ट जन्मने, यो उहाँको योजना थियो र यो योजना पुरा गर्नलाई परमेश्वरमा मात्रै सम्भव थियो। मानिसको दृष्टिमा, विज्ञानको दृष्टिमा, मान्छेको तर्कमा, मान्छेको दर्शनशास्त्रमा यो सम्भव थिएन, तर परमेश्वरको नजरमा यो सम्भव थियो। अनि यो कुरा जब मरियमले सुन्छन्, उनलाई एकदमै ठुलो हौसला हुन्छ र त्यसपछि हामी देख्दछौँ अनअपेक्षित विश्वास। मरियमले कहिले पनि हामीले नसुनेको, नचिताएको एउटा विश्वास र भरोसा परमेश्वरमा गर्दछ। यो चाहिँ 38 पदमा हामी देख्दछौँ। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुको दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। उहाँले के भन्नुहुन्छ, हेर्नुहोस्, म तपाईँको दासी हुँ, अर्थात् तपाईँ परमेश्वर हुनुहुन्छ, म त सेवक हुँ। तपाईँ सृष्टिकर्ता हुनुहुन्छ, म त सृष्टिको एउटा भाग मात्रै हुँ। तपाईँले जे चिताउनुहुन्छ त्यो ममा पुरा होस्, तपाईँको वचन अनुसार नै पुरा होस्। हेर्नुहोस् त, परमेश्वरको वचनमा पुरा विश्वास गरेको हामी देख्दछौँ। र मानिसहरूले जेसुकै भनुन्, तर परमेश्वरको वचनमा तपाईँले विश्वास गर्नुहुन्छ भने परमेश्वरले हर कुरा तपाईँको जीवनमा सम्भव गर्नुहुन्छ भन्ने कुरा मरियमको जीवनबाट हामी देख्न सक्छौँ। दाजुभाइ दिदीबहिनीहरू, मानिसको तर्कमा धेरै गाह्रो छ यो कुराहरू।
त्यसकारण हामीहरूको सोचाइ, हामीहरूको तर्क, हाम्रो बुद्धि, हामीमा भएको सीमितताले यो कुरा गर्न सम्भव छैन। तर परमेश्वरको वचनमा तपाईँ भरोसा गर्नुहुन्छ भने जुनसुकै प्रश्नको उत्तर, तपाईँको जीवनमा भएको जुनसुकै असम्भव कुराहरू पनि, जुनसुकै समस्याको समाधान पनि परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने कुरा यो वचनबाट हामी सिक्न सक्छौँ। त्यसकारण मरियमले स्वीकार गर्यो परमेश्वरको इच्छालाई, तपाईँको इच्छा अनुसार अर्थात् तपाईँको वचन अनुसार मेरो जीवनमा पुरा भएको होस्। तपाईँको परिवारमा परमेश्वरले आशिष दिनुभएको चाहनुहुन्छ? तपाईँको जीवनमा परमेश्वरले कुनै ठुलो काम गरेको चाहनुहुन्छ? परमेश्वरले तपाईँको जीवनमा ठुलो बदलाव ल्याएको चाहनुहुन्छ? परमेश्वरको आशिष, आनन्द र उमङ्ग तपाईँले प्राप्त गरेको चाहनुहुन्छ? यस संसारका दुःख कष्टहरूबाट तपाईँले अशान्तिका कुराहरू, पीडाहरू तपाईँले पाउनु भएको छ, तर परमेश्वरको आशिष र शान्ति तपाईँ पाउन चाहनुहुन्छ? भन्नुहोस्, प्रभु म तपाईँमा विश्वास गर्छु, किनकि यो कसैले भनेको होइन, कुनै भनौँ अरू धर्मको कुराहरूले, धर्मगुरुहरूले भनेको कुरो होइन, तर तपाईँले भनेको कुरा म विश्वास गर्छु। अनि तपाईँले पाउनुहुन्छ अनपेक्षित तपाईँको जीवनमा ठुला नतिजाहरू, परिणाम। परिणामको कुरा गर्दा तपाईँहरू मेरो जीवनमा यदि तपाईँले परमेश्वरमा विश्वास गर्नुहुन्छ भने तपाईँको जीवनमा एउटा परिणाम आउँछ, रिजल्ट आउँछ। अनि त्यो चाहिँ दुईटा किसिमले आउँछ, एउटा खराब, एउटा असल। मानिसको दृष्टिकोणमा कहिले कहिले खराब देखिन्छ, तर तपाईँलाई भलो नै गर्नुहुन्छ परमेश्वरले। तपाईँले देख्नुहुन्छ यहाँ मरियमले जब गर्भधारण गरिन्, समाजले उसलाई के भन्छ भन्ने कुरामा एउटा खराब नतिजा हामी देख्दछौँ। अनि अर्को कुरो, येशू ख्रीष्ट जन्मेको कारणले गर्दाखेरि यहुदियामा भएका 2 वर्षभन्दा तलको बच्चाहरूलाई मारेको देख्दछौँ। कति नराम्रो। क्रिसमसमा सबैभन्दा दुःखदायी घटना यहाँ हामी देख्दछौँ। एकातिर खुसीको कुरा छ, एकातिर रोदनको कुराहरू छ। यो प्रकारको कन्ट्राडिक्सन, विरोधाभास कुराहरू हामी देख्दछौँ कहिले कहिले। हाम्रो जीवनमा पनि कहिले कहिले प्रभु येशू ख्रीष्टको वचनलाई विश्वास गर्दाखेरि त्यो विरोधाभासको कुराहरू हामीले अनुभव गर्नुपर्छ। एकातिर आनन्दको कुरा छ, एकातिर प्रभुलाई विश्वास गर्दाखेरि घर, परिवार, समाजबाट हामीले त्यो प्रकारको घृणा हामीले पाउन सक्छौँ। तपाईँ विश्वासी भएको कारणले तपाईँको साथीहरूले तपाईँलाई छोड्न सक्ला, तर एकातिर तपाईँलाई ख्रीष्ट येशूलाई ग्रहण गर्नुभएको कारणले आनन्द र उमङ्ग, मुक्तिको त्यो रमाहट परमेश्वरमा तपाईँले पाउनुभएको त्यो जोयफुलनेस त्यो तपाईँले पाउनुहुन्छ। हेर्नुहोस् त, हाम्रो जीवन कति विरोधाभास छ। त्यसकारण अब त्यो कुरालाई हेरेर हामीले अफसोस मान्नुपर्ने कुरो छैन, तर यहाँ आनन्दको कुरो के छ त भन्दा सबैभन्दा ठुलो कुरो प्रभु येशू ख्रीष्ट जन्मन दिनुभएको कारणले मरियमको जीवनलाई अहिले सारा संसारका मानिसहरूले धन्यको महिलाको रूपमा लिन्छन्। उनी आज्ञाकारी भएको कारणले गर्दा येशू ख्रीष्टलाई आफ्नो जीवनमा जन्म दिन उहाँ तयार हुनुहुन्छ। उसको लोग्नेले गुप्तमा उसलाई छोड्ने इच्छा पनि गरेको थियो। समाजले उसलाई तिरस्कार गर्न पनि तयार भएको थियो। तर यस्तो अवस्थामा हुँदा हुँदै पनि मरियमले ख्रीष्ट येशूलाई जन्म दिनुभयो। के तपाईँले आफ्नो जीवनमा ख्रीष्ट येशूलाई जन्म दिन तयार हुनुहुन्छ? उहाँलाई विश्वासद्वारा तपाईँले ग्रहण गर्नुपर्छ। विश्वासद्वारा बाहेक परमेश्वरलाई रिझाउन सकिँदैन। विश्वासले कामको माग गर्दछ अनि त्यो काम चाहिँ तपाईँले देखाउनुपर्छ। अनि त्यो चाहिँ हो तपाईँले उहाँलाई ग्रहण गर्ने, मुखले स्वीकार गर्ने, प्रभु तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, अब मेरो जीवनमा तपाईँको वचन अनुसार भएको होस् अथवा तपाईँको इच्छा मेरो जीवनमा पुरा भएको होस्। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मैले गरेको कामहरू, प्रभु येशू ख्रीष्टको नाउँमा गरेका सेवाहरू कुनै पनि होस्, के त्यो तपाईँ परमेश्वरको इच्छा अनुसार भएको छ भनेर तपाईँ विश्वास गर्नुहुन्छ? गर्नुहोस्। र यो क्रिसमसमा तपाईँले प्रभु येशू ख्रीष्टलाई चिन्नु र उहाँको वचन अनुसार तपाईँले आफ्नो जीवनमा पुरा भएको होस् भनेर उहाँको वचनलाई स्वीकार गर्ने र सबै कुरा सम्भव छ भन्ने कुरामा विश्वास गर्नुहोस्। यो क्रिसमसले चाहिँ तपाईँको जीवन, तपाईँको परिवारमा निश्चय परिवर्तन ल्याउनेछ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन् र फेरि पनि ह्याप्पी क्रिसमस, जय मसीह।
धन्यवाद छ हाम्रो आदरणीय पास्टर प्रकाश सुब्बा गुरुबालाई। साँच्चै नै उहाँले ख्रिस्ट येशूको जन्मको तयारीको विषयमा हामीहरूको माझमा वचन स्पष्ट पारिदिनु भएको छ। साथै अनि हामीले पनि परमेश्वरले दिनुभएको जिम्मेवारीहरूलाई ठिकसँग अनि इमान्दारपूर्वक